6 एकान 6बाट सुरु भएको दीपक र दीपाको फिल्म इन्डस्ट्री अब छन् गेडी सबै मेरी। नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई पलवान टिममा। हामी हरेक दिन नेपाली चलचित्र सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। हो दर्शकबिन, यदि तपाईँलाई नेपाली चलचित्र सम्बन्धी कुनै पनि जानकारी लिन मन छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिले देशैभर चलचित्र छ माया छ पक्कै प्रदर्शनमा आइरहेको छ। यसै सन्दर्भमा दीपक र दीपाको नयाँ फिल्म छन् गेडी सबै मेरी फेरि आउने भएको छ। आजको मुख्य कुरा के छ, ढिला नगरिकन सुरुवात गरौँ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ नै जाउँ। नेपाली फिल्म क्षेत्रको सबैभन्दा शक्तिशाली समूह हो दीपक राज गिरी, दीपाश्री निरौला, जितु नेपाल र केदार घिमिरे। यी चारजनाको टिम अफ अहिलेसम्म फेलिएर भएको छैन। 6 एकानबाट सुरु भएको सहकार्य हाल प्रदर्शन रहित चलचित्र छमाया छ पक्कै कार्यमै छ र सबै फिल्मले हलबाट बोराको बोरा पैसा बटुलिरहेको पनि छ। छ नाम लकी मात्र यो टिम अहिले छ माया छ पक्कैको सक्सेस सेलिब्रेटी मनाइरहेका छन्। असोज 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको यो फिल्म निकै दर्शकहरूले रुचाइरहेका छन्। समीक्षाले पनि फिल्मलाई राम्रो रेटिङ दिएको छ भने फिल्मको लाइफ टाइमको कलेक्सन 12 देखि 15 करोडको आसपासको पनि अनुमान गरिसकिएको छ। दीपक दीपाको समूहको नाफा भने 50% लिने शर्तमा यो चलचित्र निर्माण भएको थियो। रोहित अधिकारीको फिल्ममा निर्माता हुन् भने दिपेन्द्र लामा यो चलचित्रको निर्देशक पनि रहेका छन्। फिल्मलाई राजनीतिक पृष्ठभूमिमा र प्रेममा बुनिएको छ। वर्षमा एउटा फिल्म निर्माण गर्ने दीपक दीपाको टिमको नयाँ फिल्म कुन होला भन्ने जिज्ञासा धेरैलाई हुने गर्दछ। फिल्मी खबरलाई प्राप्त जानकारी अनुसार अर्को वर्ष यही टिमले छ नामबाटै नामाकरण गरिएको फिल्म छन् गेडी सबै मेरी ल्याउँदैछ। चलचित्रको नाम तपाईँलाई कस्तो लाग्यो र दीपक र दीपालाई यो खबर सुन्ने बित्तिकै के भन्नुहुन्छ? फिल्मलाई झ्यानाकुटी फेम्ड निर्देशक सिमो सुनारले निर्देशन गर्दैछन्। फिल्ममा उनकै लगानी रहनेछ। दीपक र दीपाले भने यो चलचित्रबाट 60% नाफा लिने शर्त गरेका छन्। फिल्म फागुनको अन्तिमबाट छायाङ्कन हुनेछ भने फिल्मको कथा प्रदीप बहादुरले लेखिरहेका छन्। अर्को वर्षको दशैंमा फिल्म प्रदर्शन गर्ने दीपक राज गिरीको तयारी रहेको छ। तर यसअघि नै दशैं विदा लक्षित गर्दै केही ठूला चलचित्र प्रदर्शनको मिति घोषणा गरेका कारण अनियलमा पनि रहिरहेका छन्। तपाईँ यो चलचित्रलाई कुन समयमा हेर्न चाहनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। सुपरहिट फिल्म छक्का पन्जाको चौथो सिरिजलाई केही समय पछाडि धक्कल्दै दीपक दीपाको समूहले छन् गेडी सबै मेरी प्रोजेक्ट अगाडि सारेका हुन्। हामी निरन्तर चलचित्रको विषयवस्तुमा रहिआएका छौँ। तपाईँलाई कस्तो लाग्यो यो रिपोर्ट र के भन्नुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुन्छ। तबसम्मको लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।